एकदमै धेरै पानी छोडेको मूजी अथवा यौनीमा गर्दाखेरि अथवा खेल्दाखेरि मजा आउँछ कि आउँदैन? तपाईहरुले कहिले विचार गर्नुभएको छ? पानी छोड्दै नछोडेको यौनीमा हाल्दा, लिङ्ग हाल्दा पस्दैन। ठिक्क पानी छोड्यो भने त्यस्तो यौनीमा खेल्दा मजा आउँछ। तर एकदमै बढी पानी छोड्ने अथवा पानी पानी हुने अथवा चिप्लो पानी धेरै छोडेको यौनीमा गर्दा अथवा मूजीमा गर्दा मजा आउँछ कि आउँदैन? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् GNGNP YouTube च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, ताकि आगामी दिनहरूमा मैले भिडियो अपलोड गरेँ भने हजुरहरूको मोबाइलको नोटिफिकेसनमा सबैभन्दा पहिला घन्टी बज्नेछ। नमस्ते, GNGNP YouTube channel हेरिबस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिला नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ एकदमै बढी पानी अथवा एकदमै धेरै पानी छोडेको यौनी अथवा मूजीमा गर्दा, एकदमै बढी पानी छोडेको यौनीमा गर्दा कतिको मजा आउँछ, मजा आउँछ या आउँदैन, यसै विषयमा म तपाईँलाई जानकारी गराउनेछु। सबैभन्दा बढी पानी छोडेको अथवा पानी पानी धेरै छ भने त्यस्तो खालको यौनीमा लिङ्ग प्रवेश गराउँदा मजा आउँदैन। किनभने आवश्यकभन्दा बढी पानी यौनीले फाल्यो भने त्यस्तो यौनीमा लिङ्ग प्रवेश गराउँदा अथवा खेल्दा अथवा यौन सम्पर्क गर्दा चिप्लो पानी अथवा चिप्लोपन अत्याधिक मात्रामा भएको हुनाले लिङ्गभित्र त जान्छ, जहाँसम्म पुग्न पर्ने हो त्यहाँसम्म त पुग्छ, तर पुरुषलाई त्यति मजा आउँदैन। किन मजा आउँदैन भनेपछि पानी धेरै फालेको यौनीमा लिङ्ग प्रवेश गराउँदाखेरि, लिङ्ग इन आउट गराउँदाखेरि कता हालेको के गरेको त्यो पानीको मात्रा अथवा चिप्लोपनको मात्रा बढी भएको कारणले गर्दाखेरि जतोसुकै लिङ्ग भए पनि त्यो खोकलो खेल्छ अथवा खोकलो खेले जस्तो अथवा ह्वास ह्वासीभित्र कता पसेको कता पसेको, हालेको कि नहालेको, यौनीभित्र हालेको छ कि छैन त्यो थाहै नहुने अवस्था पनि हुन्छ। किनभने पानी बढी छोड्यो भने, यौनीले पानी एकदमै बढी छोड्यो भने त्यस्तो अवस्थामा लिङ्ग प्रवेश गराएर खेल्दा इन आउट गराउँदा त्यति मजा आउँदैन। किनभने चिप्लो पानीमा, बढी चिप्लो पानीमा लिङ्ग लर्किने र एकदमै खुल्ला महसुस भएको अनुभव हुन्छ त्यस्तो अवस्थामा। त्यसैले पानी एकदमै बढी छोडेको यौनीमा यौन सम्पर्क गर्न अथवा सम्भोग गर्न त्यति मजा आउँदैन। कहाँ हालेको कता हालेको थाहै नहुने, एकदमै यौनी खुकुलो भए जस्तो महसुस हुने र हालेको नहालेको थाहै नहुने हुन्छ। तर एकदमै बुक्का यौनी छ भने पनि त्यसमा लिङ्ग पस्दैन र एकदमै बढी पानी फालेको छ भने त्यसमा लिङ्ग पस्ने, ख्वात्तै भित्र जाने, तर खुकलो खेले जस्तो अथवा खुकुलो यौनी खुकुलो भए जस्तो त्यस्तो अनुभव हुन्छ। तर जब ठिक्क पानी न त बढी न त घटी, त्यस्तो त कहाँबाट पाउनु र? अब फोरपेले गर्दाखेरि अथवा चुम्मा च्याटी इधर उधर गर्दाखेरि नै महिलाहरूले पानी फालिसकेका हुन्छन्। कतिपय महिलाहरू कस्तो हुन्छ भने छुँदा बित्तिकै अथवा शरीरमा टच गर्दा बित्तिकै पानी पानी भइसकेका हुन्छन्। कतिपय महिलाहरूको त्यस्तो शरीर हुन्छ र कतिपयको फेरि के हुन्छ भने उनीहरूलाई अलि लामो समय फोरपेले गर्नुपर्ने हुन्छ अथवा चुम्मा च्याटी इधर उधर गर्नुपर्ने हुन्छ। त्यस्तो जो महिलालाई अथवा जो महिलाले अलि लामो समय लगाउँछ अथवा ऊ उत्तेजनामा आउन अलि लामो समय लगाउँछ भने त्यस्तो महिलालाई सम्पर्क गर्दाखेरि भनेअनुसारको मजा लिन र दिन सकिन्छ। तर जो महिला शरीरमा टच गर्दा बित्तिकै अथवा शरीरमा फोरपेले गरेको 2 वा 3 मिनटभित्रमा अत्याधिक मात्रामा पानी फाल्छ भने त्यो महिलासँग यौन सम्पर्क गर्दा त्यति धेरै मजा लिन सकिँदैन। किनभने पानी अत्याधिक मात्रा फालिसकेको हुनाले, पहिला नै पानी अत्याधिक मात्रामा निष्कासन गरेको हुनाले त्यस्तो महिलाको यौनीमा लिङ्ग प्रवेश गराउँदाखेरि एकदमै खुकुलो महसुस हुने, एकदम खुल्ला महसुस हुने, हालेको नहालेको मजै नआउने, खुकुलो हुने। जब खुकुलो भयो भने यौन मजा त्यति लिन र दिन सकिँदैन, किनभने यौनी टाइट हुनुपर्छ मजा लिन र दिनको लागि। जति यौनी टाइट भयो त्यति नै दुवै पक्षलाई एकदमै मजा आउने गर्दछ। त्यसैले उत्तेजनामा आउनको लागि महिलालाई केही समय लाग्ने गर्दछ, तर कतिपय महिलाहरू एकदम छिटो उत्तेजनामा पनि आउँछन्। जो महिला एकदमै छिटो उत्तेजनामा आउँछ त्यो महिलाको योनिबाट पानी अत्याधिक मात्रामा निष्कासित अथवा निष्कासन भएको हुन्छ। महिलाहरूलाई उत्तेजनामा आउन कम्तीमा पनि 10 देखि 15 मिनट लाग्छ। 10 देखि 15 मिनटको समय लगाए पनि उनीहरूको योनिबाट त्यति धेरै पानी झरेको हुँदैन अथवा निक्लेको हुँदैन। जो महिला 2-3 मिनटमै छुँदा बित्तिकै, शरीरमा टच गर्दा बित्तिकै उत्तेजनामा आयो भने त्यो महिला बढी पानी पानी भएको हुन्छ। त्यस्तो खालको महिलालाई गर्दा त्यति भनेअनुसारको मजा लिन सकिँदैन। त्यसैले योनि भनेको टाइट हुनुपर्दछ, पानी आवश्यकभन्दा बढी फालेको हुनु हुँदैन। तर के गर्ने, यौन उत्तेजनामा आइसकेपछि महिलाहरूले पानी त फाल्छन् नै फाल्छन्, तर कतिपय महिलाहरूले त्यति धेरै पानी फाल्दैनन् भने कतिपय महिलाहरूले एकदमै बढी पानी फाल्ने गर्दछन्। त्यो बढी पानी फाल्ने महिलाहरूलाई गर्दा त्यति मजा आउँदैन। त्यसैले न त बुक्का न त सुक्का, ठिक्क मिडियम पानी फाल्ने महिलालाई गर्दा एकदम मजा आउँछ। तर त्यस्तो त अब कहाँबाट पाउनु, गाह्रै हुन्छ त्यस्तो। कतै कोही कतै पाइन्छ, नत्र प्रायः जसो महिलाहरूले पानी त फाल्छन् नै। चिप्लो पानी अत्याधिक मात्रामा फाल्यो भने उनीहरू इमोसनमा त आउँछन्, तर लिङ्ग प्रवेश गराउँदाखेरि लाउने मान्छेलाई अथवा पुरुषलाई त्यति मजा नआउने, खुकुलो खेलेको अनुभव हुने, टाइट नभएको अनुभव हुने, यस्तो यस्तो किसिमको कुराहरू हुन सक्दछ। तर पनि केही छैन, विभिन्न किसिमका तरिकाहरू अपनाएर अथवा विभिन्न किसिमका पोजिसनहरू चेन्ज गरेर मजा लिन र दिन सक्नुहुनेछ अथवा गर्न सक्नुहुनेछ। सधैँ एउटै पोजिसन अथवा एउटै स्टेपमा नगर्नुहोस्, पोजिसनहरू चेन्ज गर्नुहोस्। त्यसरी गर्नुभयो भने भनेअनुसारको मजा लिन या दिन पनि सक्नुहुनेछ भन्दै आजको विषयवस्तु रहेको थियो एकदमै धेरै पानी फालेको योनि अथवा मूजीमा गर्न अथवा गर्दा मजा आउँछ कि आउँदैन भन्ने विषयमा। एकदमै बढी पानी अथवा पानी पानी भएको योनिमा गर्दाखेरि मजा आउँदैन, मजा लिन सकिँदैन र दिन पनि सकिँदैन, किनभने एकदमै चिप्लोपन बढी हुन्छ, लोर्किन्छ, फस फस्ती कता गएको के गरेको थाहै नहुने, एकदम खुल्ला महसुस हुने त्यस्तो हुन्छ। त्यसैले बढी मात्रामा अथवा अत्याधिक मात्रामा पानी फाल्यो भने पनि गर्नको लागि त्यति मजा आउँदैन, च्यापच्याप्ती हुन्छ, पानी पानी हुन्छ, घिनलाग्दो पनि हुने, मन सिकसिकको पनि हुने र त्यति सरर रुचेर पानी पनि नजाने हुन्छ। त्यसैले धेरै पानी फालेको राम्रो मानिँदैन, तर प्रायः महिलाहरूले पानी त फाल्छन् नै भन्दै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् JNJNP YouTube च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म फेरि हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, दुई दिनको जिन्दगीमा शरीरलाई स्वास्थ्य राख्नुहोस्, यौन सम्बन्धको बारेमा खुलेर कुरा गर्नुहोस्। हस्त नमस्ते।